स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 6 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ हिट अर्थात् ताप। यस पाठमा आज हामीले थर्मस र थर्मोमिटरको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
तपाई हामीले जाडो महिनामा लामो समय कुनै खानेकुराहरू अथवा पानी नै भनौँ तातो बनाएर राखिराख्नु पर्यो भनेदेखि थर्मसको प्रयोग गर्ने गरेका छौँ। यो थर्मसले किन लामो समयसम्म पानीलाई तातो नै बनाइराख्छ, यो कहिले विचार गर्नुभएको छ? त्यसै गरी ज्वरो आउँदाखेरि हामीले थर्मोमिटरको प्रयोग गरेर ज्वरो नाप्ने गर्दछौँ। यो थर्मोमिटरको बनावट कस्तो हुन्छ र यसले कसरी काम गर्दछ भन्ने बारेमा कहिले विचार गर्नुभएको छ? आजको कक्षामा हामीले यी दुई प्रश्नहरूको उत्तर खोज्नको लागि थर्मस र थर्मोमिटरको बनावट र यिनीहरूले काम गर्ने तरिकाको बारेमा पढ्दैछौँ। सुरुमा थर्मसको बारेमा पढौँ। थर्मसको बनावटको कुरा गर्ने हो भनेदेखि यो भित्रपट्टिबाट एकदमै पातलो काँच अथवा ग्लासले बनेको हुन्छ। यो ग्लासको पनि दुईवटा पत्रहरू रहेका हुन्छन्, जसलाई हामीले यो बाहिरपट्टिको पत्रलाई बाहिरी काँच भन्न सक्छौँ भनेदेखि यो भित्रपट्टिको पत्रलाई भित्री काँच भन्न सक्छौँ। र यो दुईटाको बिचमा तपाईहरुले ख्याल गर्नु पर्यो भनेदेखि यो बिचमा खाली ठाउँ रहेको हुन्छ, जहाँबाट हावालाई पनि निकालिएको हुन्छ। यसको अर्थ यो बिचमा चाहिँ भ्याकुमको अवस्था सिर्जना गरिएको हुन्छ। यसरी बनाइएको काँचको भाँडोलाई प्लास्टिकले बनेको अथवा धातुले बनेको बट्टामा यसरी राखिएको हुन्छ र यसरी प्लास्टिक अथवा धातुले बनेको यो बट्टामा अड्याउनको लागि काठ वा प्लास्टिकको कर्कले यसरी अड्याइएको हुन्छ। यो चाहिँ के भयो त? कर्क भयो। यहाँ यो कर्क चाहिँ यहाँ तपाईहरुले तीन ठाउँमा यसरी देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ माथिबाट बिर्को लगाइन्छ भनेदेखि यस्तो किसिमको बिर्को लगाइन्छ। माथिपट्टि यसको अर्को बिर्को त हुने नै भयो। अब यस्तो बनावट चाहिँ यो थर्मसको रहेको हुन्छ। यसमा अर्को ख्याल गर्नुपर्ने कुरा, यो जुन बाहिरी र भित्री काँचहरू रहेका हुन्छन् यिनीहरूको सतहमा चाहिँ चाँदी जस्तो टल्कने सतह रहेको हुन्छ, जसलाई मैले सिल्भर सर्फेस भनेर यसरी लेख्न सक्छु। अब यो थर्मसले कसरी काम गर्दछ भन्ने बारेमा कुरा गरौँ। थर्मसभित्र जब कुनै तातो वस्तु राखिन्छ, यसबाट यो तातो वस्तुबाट हिट अर्थात् ताप बाहिर जानको लागि सम्भावित प्रक्रियाहरू भनेको तीनवटा सम्भावित प्रक्रियाहरू रहेका छन्। एउटा प्रक्रिया कन्डक्सन हो, अर्को प्रक्रिया कन्भेक्सन हो भनेदेखि अर्को प्रक्रिया चाहिँ रेडिएसन हो। हामीलाई थाहा छ काँच अथवा ग्लास यो चाहिँ के हो त? ब्याड कन्डक्टर अथवा कुचालक हो। त्यही भएर भित्रपट्टि रहेको तातो तरल पदार्थ अथवा तातो पानी नै भनौँ, यसको ताप भित्रबाट बाहिर कन्डक्सन विधिद्वारा जान सक्दैन। त्यसै गरी यो बिचमा भ्याकुम पारिएको भएर यसमा चाहिँ कुनै पनि एयर अथवा हावाका मोलिक्युल र एटम्सहरू, त्यो भनेको परमाणु र अणुहरू चाहिँ हुँदैनन्। त्यो भइसक्दाखेरि दोस्रो विधि कन्भेक्सनद्वारा पनि थर्मस भित्र रहेको यो तातो लिक्विडले चाहिँ आफूमा रहेको हिट बाहिर लुज गर्न अथवा बाहिर यो लिक्विडमा रहेको हिट बाहिर जान सक्दैन। यो कन्भेक्सन विधिद्वारा पनि यसरी जान नसक्ने भयो। त्यसै गरी यो जुन सिल्भर सर्फेस बनाइएको हुन्छ भनेको थिएँ मैले, यो सिल्भर सर्फेसले के गर्छ, यसमा आएको रेडिएसनलाई रिफ्लेक्सन गर्छ। यसको अर्थ भित्रबाट जति पनि रेडिएसन, हिट इनर्जीको रेडिएसनहरू यसरी बाहिर आइरहेको हुन्छ, त्यो सबैलाई फेरि रिफ्लेक्ट गरेर भित्रै पठाउने काम चाहिँ केले गरिरहेको हुन्छ त? यो सिल्भर सर्फेसले गरिरहेको हुन्छ। यसको अर्थ थर्मसमा रेडिएसनद्वारा हिट लस हुने अथवा भित्र रहेको हिट बाहिर आउने सम्भावना पनि एकदम न्यून रहेको हुन्छ। यही तीनवटा कारणहरूले गर्दाखेरि यसमा चाहिँ कन्डक्सन पनि नहुने भयो, कन्भेक्सन पनि नहुने भयो र रेडिएसन पनि नहुने भएको भएर यही कारणले गर्दाखेरि के हुन्छ त, थर्मसमा लामो समयसम्म पेय पदार्थहरू तातो रहन सक्छन्। त्यसै गरी प्रायःजसो हामीले थर्मसलाई तातो पेय पदार्थ राख्नको लागि प्रयोग गरे तापनि यदि हामीले थर्मसभित्र चिसो पेय पदार्थ राख्यौँ भने पनि थर्मसले त्यसलाई लामो समयसम्म चिसो नै बनाइराख्छ। किनभनेदेखि जसरी भित्र रहेको यो थर्मसभित्र रहेको इनर्जी, हिट इनर्जी बाहिर आउन पाउँदैन, त्यसै गरी बाहिर एटमोस्फियरमा रहेको, बाहिरको हावामा रहेको हिट इनर्जी चाहिँ भित्र यो थर्मसभित्र सजिलैसँग जान पनि सक्दैन। त्यही भएर भित्रपट्टि यदि हामीले चिसो पेय पदार्थ राख्ने हो भने पनि चिसो पेय पदार्थ लामो समयसम्म चिसो नै रहिरहन्छ। यसरी थर्मसले काम गर्दछ। अब हामी थर्मोमिटरको बारेमा पढ्दैछौँ।
थर्मोमिटरको बारेमा जान्नुभन्दा अगाडि हामीले टेम्परेचरको बारेमा जानकारी हासिल गर्न जरुरी छ। टेम्परेचर भनेको के हो त? कुनै पनि वस्तुको तातोपन अथवा चिसोपनको मात्रालाई हामी के भन्न सक्छौँ? टेम्परेचर भन्न सक्छौँ। जस्तै उदाहरणको लागि एउटा कपमा राखेको चियाबाट यसरी बाफ आइरहेको छ भनेदेखि हामीले के बुझ्न सक्छौँ त? यो चिया पक्कै पनि तातो छ भनेर बुझ्न सक्छौँ। यदि यसको टेम्परेचर हामीले मेजर गर्ने हो भनेदेखि यसको टेम्परेचर पक्कै पनि मानौ 80 डिग्री सेल्सियस रहेछ भनेर हामीले मान्यौँ भनेदेखि 80 डिग्री सेल्सियस भनेको हाम्रो शरीरको तुलनामा हाम्रो शरीरमा रहेको तातोपन अर्थात् हाम्रो शरीरको टेम्परेचरको तुलनामा यो टेम्परेचर चाहिँ के हो त? एकदमै बेसी हो। त्यही भएर यो चाहिँ हामीलाई तातो महसुस हुन्छ। त्यसैगरी फ्रिजभित्र राखिएको कुनै एउटा चिसो पेय पदार्थको बोतलमा रहेको पेय पदार्थको टेम्परेचर हामीले नाप्ने हो भनेदेखि मानौ यसको टेम्परेचर चाहिँ लगभग 3 डिग्री सेल्सियस जति छ भनेर मान्ने हो भनेदेखि हाम्रो शरीरको तुलनामा यो टेम्परेचर चाहिँ के हुन्छ त? एकदमै कम रहेको हुन्छ। त्यही भएर यो चाहिँ हामीलाई चिसो महसुस हुन्छ। यसरी चिसो अथवा तातो भनेर थाहा पाउनको लागि हामीले प्रयोग गरिने परिमाणलाई नै हामीले टेम्परेचर भन्न सक्छौँ। अब यो टेम्परेचर थाहा पाउनको लागि हामीले प्रयोग गरिने उपकरण के हो त? थर्मोमिटर हो। हामीले थर्मोमिटरको बनावट त देखेका छँदैछौँ, आउनुहोस् त्यसको बारेमा विस्तृतमा छलफल गरौँ। थर्मोमिटरको पनि विभिन्न प्रकारहरू रहेको हुन्छ। त्यसमध्ये एक प्रकारको थर्मोमिटरलाई हामी क्लिनिकल थर्मोमिटर भन्छौँ भनेदेखि अर्को प्रकारको थर्मोमिटरलाई हामीले ल्याबोरेटरी थर्मोमिटर अर्थात् सिम्पल थर्मोमिटर पनि भन्छौँ। यो क्लिनिकल थर्मोमिटर चाहिँ ज्वरो आउँदाखेरि डाक्टर अथवा नर्सहरूले बिरामीको शरीरको तापक्रम नाप्नको लागि प्रयोग गर्छन् भनेदेखि ल्याबोरेटरी थर्मोमिटर अर्थात् सिम्पल थर्मोमिटर चाहिँ साइन्स ल्याबमा विभिन्न वस्तुहरूको तापक्रम नाप्नको लागि प्रयोग हुने गर्दछ। सुरुमा हामी क्लिनिकल थर्मोमिटरको बारेमा हेरौँ। क्लिनिकल थर्मोमिटरको बनावट तपाईहरुले हेर्नुहुन्छ भनेदेखि यसको बनावट यस्तो रहेको हुन्छ। क्लिनिकल थर्मोमिटरको यो टाउकोतिर चाहिँ के हुन्छ त? पारो भरिएको हुन्छ अर्थात् मर्करी भरिएको हुन्छ र यो मर्करी चाहिँ यसरी आउनको लागि एउटा सानो नली चाहिँ यसरी बनाइएको हुन्छ। तापक्रम बढेसँगै यो मर्करी चाहिँ के हुन्छ? फैलिने गर्दछ र यो मर्करी फैलिँदाखेरि यो नलीभित्र यसरी माथितिर बढेर जाने गर्दछ। यसरी बढेर जाँदाखेरि चाहिँ यो थर्मोमिटरमा यहाँनिर यसरी विभिन्न मसिना रेखाहरू बनाइएका हुन्छन् र रेखासँगै कति डिग्री सेल्सियस हो, कति फरेनहाइट हो भनेर तापक्रम नाप्नको लागि विभिन्न स्केलहरू राखिएको हुन्छ। यसरी विभिन्न स्केलहरू राखिएको हुन्छ। प्रायःजसो हामीले शरीरको तापक्रम नाप्नको लागि फरेनहाइट स्केल प्रयोग गर्ने गर्दछौँ। जस्तै उदाहरणको लागि मलाई त 100 डिग्रीको ज्वरो आएको छ भनेर कसैले भनेको छ भनेदेखि त्यो भनेको फरेनहाइट स्केलमा रहेको हुन्छ। र यो मर्करीको विभिन्न भागको नाम हामीले हेर्ने हो भनेदेखि यो टाउकोमा रहेको भाग जसमा चाहिँ पारो स्टोर गरेर राखिएको हुन्छ त्यसलाई हामीले बल्ब भन्न सक्दछौँ। त्यसैगरी यो भित्रपट्टिको नली जस्तो भाग यसलाई चाहिँ क्यापिलरी भनिन्छ, जसलाई नेपालीमा केश नली अर्थात् अत्यन्तै सानो मसिनो नली भनेर पनि चिनिन्छ। यहाँ भित्र रहेको यो चाहिँ के भयो त? पारो भयो। बल्बभित्र पारो रहेको हुन्छ जसलाई चाहिँ अङ्ग्रेजीमा मर्करी भनेर चिनिन्छ। त्यसो भए तपाईहरुलाई जिज्ञासा लागिरहेको होला यो किन पारो नै अथवा मर्करी नै प्रयोग गरिएको होला भनेर। मर्करी प्रयोग गर्नुको फाइदा भनेर म यहाँ लेख्दैछु। वास्तवमा मर्करीलाई हेर्ने हो भनेदेखि यो चाहिँ के हुन्छ? चाँदी जस्तो टल्किने हुन्छ। चाँदी जस्तै गरी यो मर्करी टल्किन्छ, त्यही भएर सजिलैसँग यसलाई देख्न सकिन्छ। त्यसै गरी मर्करी -39 डिग्री सेल्सियसमा जम्दछ भनेदेखि यो करिब 357 डिग्री सेल्सियसमा चाहिँ करिब यो उम्लन्छ। यहाँ यसरी हेर्दाखेरि -39 डिग्री सेल्सियसदेखि 357 डिग्री सेल्सियससम्म हामीले तापक्रम नाप्न सक्ने भएको भएर मर्करीलाई यो थर्मोमिटरमा प्रयोग गरिएको हो। वास्तवमा यो मर्करी जस्ता पदार्थहरू जुन चाहिँ थर्मोमिटरमा प्रयोग गरिन्छ तिनीहरूलाई हामी थर्मोमेट्रिक लिक्विड पनि भन्ने गर्दछौँ। मर्करी जस्तै अर्को थर्मोमेट्रिक लिक्विड चाहिँ अल्कोहल रहेको छ र अल्कोहल विशेष गरी ल्याब थर्मोमिटरमा पनि प्रयोग गरिन्छ भनेदेखि मिनिमम म्याक्सिमम थर्मोमिटर भनेको अर्को किसिमको थर्मोमिटर रहेको हुन्छ, त्यसमा चाहिँ मर्करी र अल्कोहल दुवै प्रयोग गरिएको हुन्छ। त्यसो भए अनि यहाँनिर ख्याल गर्नुपर्ने कुरा, तपाईहरुले यो सानो भाग देख्नुभयो कि भएन जुन चाहिँ यसरी खुम्चिएको छ, यसलाई चाहिँ कन्स्ट्रिक्सन भनिन्छ। यही भागले गर्दाखेरि यो थर्मोमिटर चाहिँ क्लिनिकल थर्मोमिटर हो कि ल्याब थर्मोमिटर हो अर्थात् सिम्पल थर्मोमिटर हो भन्ने कुरा हामीले छुट्याउन सक्दछौँ। यो भागको आवश्यकता चाहिँ किन पर्यो भनेर तपाईहरुले सोच्नुहुन्छ भनेदेखि जब हामीले हाम्रो शरीरको तापक्रम नाप्छौँ, मानौ यो पारो चाहिँ माथि 100 डिग्री सेल्सियससम्म पुगेको छ र कसैलाई यो 100 डिग्री सेल्सियसको ज्वरो आएको छ भनेर मानौ। अब जब शरीरबाट हामीले थर्मोमिटर निकाल्छौँ तब के हुन्छ, फेरि पारोले यो मर्करीले चाहिँ के गर्छ, आफूमा भएको हिट चाहिँ फेरि बाहिरतिर यसरी लुज गर्न थाल्छ, बाहिरतिर यसरी दिन थाल्छ। त्यो हुँदा बित्तिकै हामीले जब शरीरबाट यो थर्मोमिटरलाई निकाल्छौँ त्यतिखेर के हुन्छ, यसले हिट बाहिर लुज गर्ने भएको भएर फेरि यो तुरुन्तै तलतिर यसरी क्यापिलरी ट्युबको यो 100 डिग्रीमा नभएर तलतिर चाहिँ जान सक्ने सम्भावना रहन्छ। यदि यसरी तलतिर गयो भनेदेखि हामीले 100 डिग्री होइन त्योभन्दा कम टेम्परेचर चाहिँ नापिरहेका हुन्छौँ, जुन हामीले चाहेका हुँदैनौँ। किनभनेदेखि हामीले त शरीरको टेम्परेचर कति छ भन्ने कुरा चाहिँ वास्तवमा थाहा पाउन खोजेका हुन्छौँ। यदि यो मर्करी चाहिँ तल झरेर कम टेम्परेचर देखाउने हो भनेदेखि त्यतिखेर हामीलाई असजिलो हुन्छ। यो यसरी मर्करी तल नफर्कियोस् भन्नको लागि चाहिँ के हुन्छ त, यसरी कन्स्ट्रिक्सन राखिने गर्दछन्। त्यही भएर मर्करी यसरी तलतिर नफर्कियोस् भन्नको लागि कन्स्ट्रिक्सन राखिएको हुन्छ। यसले चाहिँ के गर्छ त, माथि रहेको पारोलाई अर्थात् मर्करीलाई यता तलतिर फर्किन दिँदैन। त्यही भएर ज्वरो नापिसकेपछि के गर्नुपर्ने हुन्छ, यो मर्करीलाई अथवा यो थर्मोमिटरलाई चाहिँ यसरी हल्लाएर के गर्नुपर्ने हुन्छ, यो मर्करीलाई यो बल्बतिर चाहिँ यसरी झार्नुपर्ने हुन्छ। अब अर्को किसिमको थर्मोमिटर सिम्पल थर्मोमिटर रहेको छ। सिम्पल थर्मोमिटर चाहिँ एकदमै सरल किसिमको रहेको हुन्छ। यसमा सिम्पल थर्मोमिटरमा पनि बल्ब रहेको हुन्छ, बल्बभित्र पारो राखिएको हुन्छ र यसमा पनि यसरी एउटा क्यापिलरी ट्युब बनाइन्छ। तर स्मरण रहोस्, यो सिम्पल थर्मोमिटरमा चाहिँ हामीले सजिलैसँग टेम्परेचर यत्तिकै नाप्न सक्ने भएको भएर यो सिम्पल थर्मोमिटरमा के हुँदैन त, कन्स्ट्रिक्सन हुँदैन। बल्ब हुन्छ, क्यापिलरी ट्युब हुन्छ र प्रायःजसो सिम्पल थर्मोमिटरमा चाहिँ के हुन्छ, यतापट्टि रिडिङ चाहिँ डिग्री सेल्सियसमा राखिएको हुन्छ। अघिको रिडिङ चाहिँ मैले फरेनहाइटमा भनेको थिएँ, यो डिग्री सेल्सियसमा नापिन्छ। अब यहाँभित्र मर्करी भइहाल्यो, त्यस पछाडि यो भागलाई बल्ब नै भनिन्छ, यो भागलाई क्यापिलरी ट्युब नै भनिन्छ, तर यसमा चाहिँ कन्स्ट्रिक्सन हुँदैन। र कहिलेकाहीँ मर्करीको सट्टामा सिम्पल थर्मोमिटर अथवा ल्याब थर्मोमिटरमा के पनि राख्ने गरिन्छ, अल्कोहल पनि राख्ने गरिन्छ। अल्कोहललाई चाहिँ रङ्गाएर रातो कलरको, रातो रङको बनाइन्छ र त्यसलाई राखिने गरिन्छ। विशेष गरी अल्कोहल राख्नुको एउटा फाइदा चाहिँ के रहेको छ भनेदेखि अल्कोहल करिब -115 डिग्री सेल्सियसमा चाहिँ जम्दछ भनेदेखि करिब 78 डिग्री सेल्सियसमा उम्लन्छ। त्यो भएको भएर हेर्नुहोस् त, यहाँनिर अघि मर्करी अर्थात् पारो राख्दाखेरि पारो चाहिँ -39 डिग्री सेल्सियसमै जम्दछ भनेर मैले भनेको थिएँ। योभन्दा यो टेम्परेचर चाहिँ के छ त, धेरै तल रहेको छ। त्यही भएर जाडो महिनामा अथवा चिसो कुराहरू विशेष गरी नाप्नु पर्यो भनेदेखि अल्कोहल थर्मोमिटरको प्रयोग गरिने रहेछ। तर 78 डिग्री सेल्सियसमा नै यो अल्कोहल चाहिँ उम्लिने भएको भएर यसलाई हामीले पारो अर्थात् मर्करीको उम्लिने टेम्परेचरसँग कम्पेयर गर्ने हो भने यो चाहिँ 357 डिग्री सेल्सियस रहेको हुन्छ। यसरी हेर्दाखेरि हामीले पानी उम्लिने तापक्रम त्यो भनेको 100 डिग्री सेल्सियस, लगभग 100 डिग्री सेल्सियसमा चाहिँ पानी उम्लिने गर्दछ। यदि पानी उम्लिने तापक्रम हामीले अल्कोहल प्रयोग भएको थर्मोमिटरले नाप्न खोज्यौँ भनेदेखि के हामीले नाप्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। त्यही भएर हामीलाई पानी उम्लिने टेम्परेचर नाप्नु पर्यो भनेदेखि हामीले मर्करी थर्मोमिटरको प्रयोग गर्नुपर्ने हुन्छ। तर धेरै चिसो वस्तुहरू नाप्नु पर्यो भनेदेखि चाहिँ अल्कोहल थर्मोमिटरको प्रयोग गर्नुपर्ने हुन्छ। र विशेष गरी यो अब जुन वस्तुको तापक्रम हामीले थाहा पाउनु पर्ने हुन्छ त्यो वस्तुमा लगेर यो बल्ब चाहिँ डुबाउने गरिन्छ। उदाहरणको लागि कुनै बिकरमा रहेको कुनै एउटा भाँडोमा रहेको पानीको तापक्रम नाप्नु पर्यो भनेदेखि पानीमा लगेर यो माथिको बल्बलाई डुबाउने गरिन्छ। यो माथिको बल्बलाई पानीमा डुबाइसके पछाडि के हुन्छ त, पानीमा रहेको हिट इनर्जी यो मर्करीमा आउँछ यो र त्यसले चाहिँ यो मर्करीलाई फैलिन मद्दत गर्छ र मर्करी फैलिएसँगै हामीले यसको टेम्परेचर कति हो भनेर हामी थाहा पाउन सक्छौँ। र मैले अघि पनि भनेको थिएँ, थर्मोमिटरको यो स्केल चाहिँ कि चाहिँ डिग्री सेल्सियसमा हुन्छ कि चाहिँ फरेनहाइटमा हुन्छ भनेदेखि कुनै कुनै थर्मोमिटरहरू, कुनै स्पेसल थर्मोमिटरहरू, विशेष तरिकाले बनाइएका थर्मोमिटरहरू चाहिँ केल्भिन स्केलमा पनि उनीहरूले टेम्परेचर अर्थात् तापक्रमलाई नाप्ने गर्दछन्। यसरी तीनवटा स्केलमा टेम्परेचर अर्थात् तापक्रमलाई चाहिँ हामी नाप्ने गर्दछौँ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा सरस्वती कुरा गरौँ। सुरुमा हामीले थर्मोसको बनावट र यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ भनेदेखि त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर थर्मोमिटरको बारेमा पढ्यौँ। थर्मोमिटर पनि क्लिनिकल र सिम्पल गरी दुईवटा प्रकारको थर्मोमिटर हुन्छ भन्ने बारेमा आज हामीले कुरा गऱ्यौँ र यी थर्मोमिटरहरूको बनावट र साथसाथै यिनीहरूमा प्रयोग हुने थर्मोमेट्रिक लिक्विड अर्थात् मर्करी र अल्कोहलको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, थर्मसको चित्र बनाई यसको काम गर्ने तरिकाको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 2, टेम्परेचर भनेको के हो? प्रश्न नम्बर 3, हामीले कुनै वस्तुलाई छुँदा तातो वा चिसो किन महसुस गर्दछौँ? प्रश्न नम्बर 4 तथा अन्तिम प्रश्न, क्लिनिकल थर्मोमिटरको बारेमा, क्लिनिकल थर्मोमिटरको बनावटको बारेमा चित्र बनाई व्याख्या गर्नुहोस्। यी प्रश्नहरूको उत्तर तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला र साथसाथै यो आजको विषयवस्तुबाट तपाईहरूले अर्को ख्याल गर्नुपर्ने कुरा मर्करी र अल्कोहललाई किन थर्मोमेट्रिक सब्सट्यान्स अथवा थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गरिन्छ भन्ने कुरा पनि तपाईहरूले ख्याल गर्नुहोला। त्यो पनि एउटा प्रश्न बनाएर तपाईहरूले हल गर्न सक्नुहुन्छ। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।